12 27 गते। सम्माननीय राष्ट्रिय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल विविध जाति, भाषा, धर्म, सांस्कृतिक युक्त रङ्गीन फुलबारी हो। जहाँ जति धेरै धेरै फुलहरू फुल्न सक्यो त्यति नै यो देश सुन्दर फुलबारी जस्तो देखिन्छ। यदि ती फुलहरू फुल्न पाएनन् या बगैँचामा एउटा मात्रै फुल फुल्यो भने तोरीबारी जस्तो देखिन्छ। यिनै फुलहरूलाई समान ढङ्गबाट फुलाउन नेपालको संविधानले मुलुकको विविध पहिचानहरूलाई स्वीकार गरी आदिवासी जनजाति लगायत अन्य सीमाङ्कित समुदायले मान्ने चाडपर्व र प्रबन्धन गर्न सार्वजनिक बिदा दिँदै आएको सर्वविदितै छ। यसरी वर्षौँदेखि आदिवासी जनजाति समुदायको तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार, माघे सङ्क्रान्ति र उधौली उभौली जस्ता आदिवासी जनजातिहरूको प्रमुख चाडपर्वलाई राष्ट्रिय पर्वको रूपमा एक दिनको दरले दिँदै आएको सार्वजनिक बिदालाई पनि नेपाल सरकारले समृद्धिको काम गर्नुपर्ने बहाना बनाएर खारेजीको निर्णय गरेकोमा हामी नेपालका समस्त आदिवासी जनजातिहरू गम्भीर आपत्ति रहेको छ। यी समुदायको चाडपर्वलाई दिएको बिदा नेपाल आदिवासी जनजाति समुदायले लामो समयदेखि गर्दै आएको सङ्घर्ष, पहिलो तथा दोस्रो ऐतिहासिक जनआन्दोलन र 10 वर्षे जनयुद्धसम्मको छलफल परामर्श नलिई सरकारले एकलौटी ढङ्गबाट बिदा कटौती गरेको हामी यो निर्णयको तीव्र भर्सना गर्दछौँ। सरकारको यो निर्णयले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य नेपालको उपहास गरेको र महेन्द्र राजाकालीन पञ्चायती व्यवस्थाको पुनर्विस्तार गरेको हाम्रो ठम्याइ रहेको छ। यसले असमानताको स्थिति सिर्जना भई थप द्वन्द्वलाई मलजल पुगेको छ, जुन समृद्धिको बाधक पनि हो। हामी के प्रश्न गर्न चाहन्छौँ भने आदिवासी जनजाति समुदायलाई चाडपर्व मान्नको लागि दिएको एक दिने बिदाको कारणले मुलुकको आर्थिक समृद्धि नभएको भन्ने होइन। तसर्थ सांस्कृतिक चाडपर्वको राष्ट्रिय मान्यता प्राप्त गर्न समेत समृद्धिको महत्त्वपूर्ण पाटो हो। जबसम्म आदिवासी जनजाति लगायत नेपाली जनताको ऐतिहासिक पहिचान र अधिकार सहितको मुद्दालाई राज्यले सम्बोधन गर्न सक्दैन, तसर्थ आर्थिक समृद्धि र राष्ट्रिय एकता सम्भव छैन। तसर्थ आदिवासी जनजातिले विभिन्न कालखण्डदेखि उठाउँदै आएका सवालहरूलाई दिएका 6 बुँदाहरूमा समेटी यो ज्ञापन पत्र पेश गरेका छौँ। नेपालका आदिवासी जनजाति समुदायले लामो समयदेखि गर्दै आएको आन्दोलनबाट 35.2% जनताले मनाउँदै आएको आफ्नो सांस्कृतिक परिवर्तन पर्वहरू तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार, उधौली उभौली, माघे सङ्क्रान्ति, माघीमा आउँदै आएको पाउँदै आएको सार्वजनिक बिदा खारेजीको निर्णय नेपाल सरकारले तुरन्त फिर्ता गरियोस्। साथै गाई जात्रामा काठमाडौँको उपत्यकामा मात्रै दिँदै आएको सार्वजनिक बिदालाई देशव्यापी गरियोस्। र संविधान कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेशको नामकरण गर्दा पहिचानको आधारमा गरियोस्। काठमाडौँ उपत्यका लगायतका नेवार आदिवासीहरूको आदिभूमिमा गैरसैन्य रूपमा गरिएको सडक विस्तार तुरन्त बन्द गरियोस्। साथै ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पादनका विषयहरूका नाममा विनाश गर्ने कार्य तुरन्त बन्द गरियोस्। संविधानको धारा 65 को 5(6 अनुसार राजनीतिक अधिकार सहित विशेष सांस्कृतिक चयन क्षेत्र तुरन्त गठन गरियोस्। आदिवासी जनजाति लगायत उत्पीडित वर्गका समुदायले उठाउँदै आएका विभिन्न सवालहरूलाई सम्बोधन हुने गरी अविलम्ब संविधान संशोधन गरियोस्। नेपालको संविधान 2072 को मूल मर्म र भावना विपरीत धर्मनिरपेक्ष मुलुकमा परापूर्वकालदेखि आदिवासी जनजातिको सांस्कृतिक हराएको रूपमा प्रयोग गर्दै आएको गाईको मासु सरकारले कानुनी मान्यता प्रदान गरियोस्। यसरी यही सवालमा जेल जीवन बिताइरहेकाहरूलाई क्षतिपूर्तिको सहित अविलम्ब रिहा गरियोस्। आदिवासी जनजातिका यी विभिन्न माग र सवालहरूलाई सरकारले अविलम्ब कार्यान्वयनमा लैजानको लागि दबाब स्वरूप प्रथम चरणको शान्तिपूर्ण आन्दोलन कार्यक्रमको घोषणा गरेका छौँ। यदि विभिन्न बहानामा हाम्रो मागहरूलाई व्यवस्था गरी अझै सशक्त आन्दोलन गर्न हामी बाध्य हुनेछौँ र त्यस आन्दोलनबाट उत्पन्न परिणामको जिम्मेवारी स्वयं नेपाल सरकार नै हुनेछ। हस्ताक्षरहरू भद्रकुमार बोकिम अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घ, जिल्ला समन्वय परिषद ताप्लेजुङ। र यसमा चाहिँ एमबी लामा तमु अध्यक्ष, तमु युल छोर्ती गुरुङ राष्ट्रिय परिषद, प्रेम कुमार सेलिङ अध्यक्ष, किराँत याक्थुङ चुम्लुङ जिल्ला जिसस, वाङ्गे शेर्पा अध्यक्ष, तोक्पे गोला समाज जिकास र इन्द्र सुनुवार।
इन्द्र सुनार कोष अध्यक्ष, सुनुवार सेवा समाज जिकासा ताप्लेजुङ, नन्दकुमार तामाङ नेपाल तामाङ गेदुङ जिल्ला कार्य समिति ताप्लेजुङ, राजकुमार मगर अध्यक्ष नेपाल मगर सङ्घ जिल्ला कार्य समिति ताप्लेजुङ, सुन्दर शेर्पा अध्यक्ष नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समिति ताप्लेजुङ, निरोज श्रेष्ठ अध्यक्ष नेपाल भाषा तथा सांस्कृतिक जिल्ला कार्य समिति ताप्लेजुङ, दावा छेतेन शेर्पा उपाध्यक्ष वलुङ उत्थान समाज जिल्ला कार्य समिति ताप्लेजुङ, गणेश राई सल्लाहकार किराँत याक्थुङ किराँत यायोखा जिल्ला कार्य समिति, भुजेल सेवा समाज जिल्ला कार्य समिति, टिकाराम देवान अध्यक्ष याक्खा चुम्मा जिल्ला कार्य समिति ताप्लेजुङ।
बुझाउँदा खिच्नु ल, बुझाउँदा फोटो खिच्नु ल, म भिडियो।